पुनः मौसम सफा भएको जानकारी आए पश्चात यति बेला पाइलटको सल्लाहमा पोखराका अभिभावक मेयर साहब मानबहादुर जीसीलाई यति बेला थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ पोखरा वडा नम्बर 11 का वडा अध्यक्षज्यू, 13 का वडा अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेताहरू र आफन्तजनको सहयोगमा फेरि उहाँलाई इमर्जेन्सी कक्षबाट हेलिकप्टरमा चढाउने तयारी भइरहेको छ। दर्शक, यति बेला हामी पोखराको मणिपाल शिक्षण अस्पतालबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। आज बिहानै एउटा दुःखद समाचार आएको छ। दर्शक महानुभाव, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीको स्वास्थ्यमा समस्या आएको छ र उहाँलाई उपचारको लागि पोखराको मणिपाल शिक्षण अस्पताल लगिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 11 मा पर्ने पोखराको चर्चित मणिपाल अस्पतालमा उहाँको उपचार भइरहेको थियो र उपचारको क्रममा डाक्टरको सल्लाह सुझाव र आफन्तको सुझाव अनुसार उहाँलाई थप उपचारको लागि काठमाडौँ लाने निर्णय गरियो र पार्टीका वरिष्ठ नेता, परिवार लगायतका आफन्तजनहरूको एकमुष्ट निर्णय पश्चात उहाँलाई यति बेला तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। सबैजनाले मेयर जीसीको स्वास्थ्य लाभको कामना गर्दै यति बेला उहाँलाई काठमाडौँको लागि थप उपचारको लागि लैजाने तयारी भइरहेको छ र यहाँ हजारौँको सङ्ख्यामा पोखरेली जनमानसहरूको भिड लागेको छ। कार्यकर्ता लगायत नेताज्यूहरू, वडा अध्यक्षज्यूहरू, सिडिओ साहेब लगायत सम्पूर्ण निकायका वरिष्ठ व्यक्तित्वहरू यति बेला मणिपाल शिक्षण अस्पताल आइपुग्नु भएको छ। पोखराको शान, पोखराको एक अभिभावक मेयर साहब मानबहादुर जीसीको स्वास्थ्यमा समस्या आएको र उहाँलाई हृदयघात भएको भन्ने स्रोतले जनाएको छ र त्यसपश्चात समाचार सुन्न साथ पार्टीका कार्यकर्ताहरू लगायत नेता, वडा अध्यक्षज्यूहरू, सिडिओ साहबहरूको पहलमा यति बेला उहाँलाई थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको छ। दर्शक महानुभाव, र तपाईँलाई हामीले देखाइरहेका छौँ मणिपाल शिक्षण अस्पतालको प्राङ्गणमा हेलिकप्टर आइपुगेको छ र यति बेला उहाँका आफन्त र नेताज्यूहरूले पोखराका मेयर मानबहादुर जीसीलाई थप उपचारको लागि काठमाडौँ लैजाने तयारी गरिरहनु भएको थियो। तर दर्शक महानुभाव, मौसम खराबीका कारण उहाँलाई फेरि पुनः अस्पताल परिसरभित्र अस्पतालमै लगिँदैछ इमर्जेन्सी वार्डमा। पाइलटसँगको सल्लाहले मौसम अलिकति हामीले लान सक्छौँ कि भन्ने सल्लाह भए पश्चात उहाँलाई अस्पतालबाट बाहिर निकालिएको थियो भने यति बेला पुनः उहाँलाई फेरि इमर्जेन्सी कक्षतर्फ लगिएको छ र मौसम बिग्रिएको भन्ने जानकारी आएको छ। पोखरामा घाम लागेको भए पनि काठमाडौँमा अलिकति मौसम खराब भएको र काठमाडौँबाट पनि उडान गरेको हेलिकप्टर र प्लेनहरू पोखरा आइ नसकेको र एउटा हेलिकप्टर दमौलीभन्दा माथि 2600 को हाइटमा आइपुग्दाखेरि अलिकति डाउनमै आइपुगेको र खतरा अलि बढी भएको हुनाले तत्काल हेलिकप्टरलाई आफूले उडाउन नसक्ने पाइलटले सल्लाह सुझाव दिइसकेपछि केही बेर इमर्जेन्सी वार्डमा नै मानबहादुर जीसीको उपचार गराइराखिएको छ र दर्शक महानुभाव, फेरि पुनः मौसम सफा भएको जानकारी आए पश्चात यति बेला पाइलटको सल्लाहमा पोखराका अभिभावक मेयर साहब मानबहादुर जीसीलाई यति बेला थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ पोखरा वडा नम्बर 11 का वडा अध्यक्षज्यू, 13 का वडा अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेताहरू र आफन्तजनको सहयोगमा फेरि उहाँलाई इमर्जेन्सी कक्षबाट हेलिकप्टरमा चढाउने तयारी भइरहेको छ। दर्शक महानुभाव, अब केही बेरमा नै पोखराका अभिभावक मानबहादुर जीसीलाई थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको छ र यति बेला आफन्तजनहरू चिन्तित अवस्थामा हुनुहुन्छ। मेयर साहबको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ र हामी पनि यति बेला स्तब्ध भएका छौँ। पोखराका अभिभावक जो हिजोसम्म पनि आफ्नो कर्मथलो कर्ममा व्यस्त हुनुहुन्थ्यो, उहाँ अनुगमनमा गइरहनु भएको छ र उहाँको हिजो दिनभरिको कार्यव्यस्तता, उहाँ सदाबार उहाँले गरिरहने कार्यमा नै व्यस्त हुनुहुन्थ्यो र उहाँ 81 बिरामी भए पश्चात उहाँलाई आफन्तजनको सहयोगमा घर परिवारले पोखराको मणिपाल शिक्षण अस्पतालमा ल्याइपुर्याएको थियो भने डाक्टरहरूको सल्लाह सुझावमा यति बेला उहाँलाई हेली एभरेस्टको हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, मेयर साहबलाई हेलिकप्टरमा चढाइसकिएको छ भने अस्पतालका कागजपत्रहरू यति बेला आफन्तजनहरूले मिलाइरहनु भएको छ र यति बेला वरिष्ठ नेताहरू यति बेला आइपुग्नु भएको छ। काङ्ग्रेस पार्टीका नेताहरू पनि आइपुग्नु भएको छ। सबै नेताजनहरू, कार्यकर्ताहरू यति बेला मेयर साहबको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ भने तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, धेरैजनाले प्रार्थना गरिरहनु भएको छ मौसम सफा होस् र मेयर साहबलाई काठमाडौँमा ल्याएर राम्रोसँग उपचार गरेर पोखरा फेरि स्वागत गर्न पाऊँ भन्ने सबैको मनोकामना रहेको छ, इच्छा रहेको छ र सबैजना यति बेला मेयर साहबको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। हामी पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र छिटै नै मेयर साहबलाई पोखरामा स्वागत गर्न पाऊँ, उहाँको स्वास्थ्यमा सुधार आएको समाचार तपाईँहरूमा सम्प्रेषण गर्न पाउनेछौँ भन्ने आशाका साथ हामी यति बेला यो दुःखद क्षण मेयर साहबको स्वास्थ्य लाभको कामना गर्दै यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र दर्शक महानुभाव, मेयर साहबलाई यति बेला हेलिकप्टरमा चढाइसकिएको छ। अब केही बेरमा नै हेलिकप्टर मार्फत उहाँलाई काठमाडौँ लगिनेछ र हामीलाई जानकारी आएअनुसार 12 घन्टाको लागि एउटा इन्जेक्सन दिइसकिएको छ र 12 घन्टासम्म इन्जेक्सनले काम गर्नेछ र थप इन्जेक्सन एउटा लाउनु पर्ने र प्रविधिको अभावको कारण औषधि त ल्याउन सकिन्छ तर प्रविधि यहाँ छैन भन्ने निष्कर्षमा पुगिसकेपछि काठमाडौँ लैजाने निर्णय गरिएको यति बेला आफन्तजनहरूले जानकारी दिनुभएको छ। सबैजना यति बेला दुःख क्षणमा रहनुभएको छ। मेयर साहबको छिटै नै स्वास्थ्य अवस्था सुधार भएको समाचार तपाईँहरूमाझ ल्याउन पाऊँ भन्ने आशा हामी गर्दछौँ र हामी प्रेरणा गर्दछौँ, हामी कामना गर्दछौँ, स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शकवृन्द, यति बेला हामी पोखराको वडा नम्बर 11 फुलबारीमा रहेका छौँ। मणिपाल शिक्षण अस्पतालबाट तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। पोखराको प्रसिद्ध अस्पतालको रूपमा चिनिन्छ र उपचारको लागि सबैभन्दा प्राथमिकता दिने स्थान रहेको छ पोखराको शिक्षण अस्पताल। मेयर साहबको उपचार पोखरामा पनि गर्न सकिन्थ्यो। डाक्टरको सुझाव र वरिष्ठ नेताहरूको सल्लाह अनुसार उहाँलाई काठमाडौँमा लगेर अहिलेको लेटेस्ट टेक्नोलोजी अनुसार उपचार गराउन पाए सहज हुने थियो र पोखराका एक अभिभावक हामीले छिटै नै उहाँको स्वास्थ्य लाभको कामना गरी उहाँलाई पोखरामा स्वागत गर्न पाऊँ भन्ने उद्देश्यका साथ सबैजना यति बेला चिन्तित हुनुभएको छ र सक्दो चाँडो हेलिकप्टर मार्फत काठमाडौँ पुर्याउने कोसिसमा उहाँहरू हुनुहुन्छ र यति बेला हामी देख्न सक्छौँ अन्तिम तयारी भइरहेको छ उहाँलाई काठमाडौँ लैजाने। पाइलटहरूले यति बेला उहाँलाई हेलिकप्टरमा चढाइसक्नु भएको छ, अक्सिजन पनि मेन्टेन गरिसक्नु भएको छ भने यति बेला ढोका लगाउने काम भइरहेको छ। सबैजना चिन्तित अवस्थामा हुनुहुन्छ। नेपाल आर्मी पनि हामी देख्न सक्छौँ र कार्यकर्ता लगायत वरिष्ठ नेताहरूको यहाँ उपस्थित भइसक्नु भएको छ। दर्शक महानुभाव, सबैजना मेयर साहबको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। कतिजना फोनमा व्यस्त हुनुभएको छ। धेरैजनाले चासोको विषय बनेको छ यो, के भएको मेयर साहबलाई भन्नुभएको छ। बिहान उठ्न नपाई सामाजिक सञ्जालहरूमा समाचारहरू आए पश्चात सबैजना झसङ्ग हुनुभएको छ र हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, मेयर साहबको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। उहाँलाई काठमाडौँ लगिने तयारी भएको छ। केही बेर मौसम खराबी भए पश्चात उहाँलाई पुनः इमर्जेन्सी कक्षमा लगिएको थियो भने इमर्जेन्सी कक्षबाट यति बेला मौसम सफा रहेको र अब काठमाडौँ लान सकिने अवस्था भएको भन्ने पाइलटबाट जानकारी आए पश्चात उहाँलाई हेली एभरेस्टको हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी भइरहेको छ। दर्शक महानुभाव, हामी सबैको कामना हाम्रा अभिभावक आदरणीय मेयर मानबहादुर जीसीको स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ र यति बेला मणिपाल शिक्षण अस्पतालको परिसरमा तपाईँहरू देख्न सक्नुहुन्छ धेरै मानिसहरूको भिड लागिसकेको छ, धेरैजना चिन्तित रहनुभएको छ र दर्शक महानुभाव, हेलिकप्टर पनि यति बेला उड्ने तयारी गरिरहेको छ र अबको आधी घन्टाभित्र मेयर साहबलाई काठमाडौँ पुर्याइनेछ र उहाँको थप उपचार हुनेछ। सबैजनाले स्वास्थ्य लाभको कामना गरौँ र हामी तपाईँहरूलाई मेयर साहबको स्वास्थ्यको बारेमा नयाँ नयाँ समाचार र उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिने नै छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिँदै हामी पुनः अन्तिममा पोखराका अभिभावक एक कुशल नेताको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। छिटै नै उहाँलाई स्वास्थ्य लाभ पश्चात पोखरामा स्वागत गर्न पाऊँ भन्ने कामनाका साथ दर्शक महानुभाव, हामी मणिपाल शिक्षण अस्पतालबाट तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ। मेयर साहबको स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।